बानेश्वरमा हुने भनेको जात्रा मात्र हो, संविधानमा लेख्नलाई छुट्या मात्र हो। पुगेन पुगेन क्या, फुट्नु पर्थ्यो टाउको, ठोक्नु पर्थ्यो मुक्का। यत्रो जात्रा देखाउँदाखेरि जात्रा मजाको आउनु पर्दैन भने होइन, पुगेन।
क्लाइमेक्स गतिलो आएन त्यसो भए।
गगन रवि भनेको एउटै मात्र हो भन्दै आउनुपर्छ।
ए गगन र रवि एक हुने ठाउँ
फेरि झ्याप्प मिलिहाल्छन्। यिनीहरूलाई लिएर गएर पशुपतिमा बागमतीबाट पश्चिमपट्टि, पशुपतिनाथको मन्दिरबाट पूर्वपट्टि बिचमा राखेर हिटिङ थेरापी दियो भनेदेखि यिनीहरूलाई निको हुन्छ। अहिले पछिल्लो चरण दीपक मल्होत्रा जतिले गएर बैना गरेर त्यो जग्गा किन्नका निम्ति गरे पैसा खोइ, अनि त्यसको हेड अफ the director को? त्यही भएर खड्गप्रसाद गिरी। अब त्यहाँ गिरिबन्धुको समस्याले ललिता निवासको जग्गा पनि नेपाल सरकारको नहुन सक्छ। नेपाली काङ्ग्रेस भनेको व्यक्तिगत भ्रष्टाचारीको पार्टी हो, नेकपा एमाले भनेको संस्थागत भ्रष्टाचारीको पार्टी हो।
हरेक व्यक्ति। नेकपा माओवादी भनेको
नेकपा माओवादी त जहाँ भेट्यो त्यहीँ खाने हो नि। हात मुठी बटारिया छ, पानी भित्र आफू लुकिया छ, सास फेर्न हतार भइसक्यो, माछा टन्नै छन्, माछा समाउनलाई हात फुका हुनुपर्छ नि। अहिले रवि लामिछानेले के समाउने, आफूले घर बोकेर ल्याउनु मिल्दैन।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जस्तो यति बेला संसदमा भएको जुन कुटाकुटै हुने जस्तो स्थिति देखिएको छ, यसको प्रमुख कारक चाहिँ के जस्तो लाग्छ तपाईँ एउटा नेपाली जनता र एउटा विश्लेषकको नाताले चाहिँ?
कारक त खड्गप्रसाद गिरी हुन् र रासोपालाई सक्नुपर्ने,
खड्गप्रसाद गिरी। ए रासोपालाई सकाउने यो केपी शर्मा ओलीको?
सकाउन पर्नेको गिरी खड्गप्रसाद गिरी हुन्। उनलाई तपाईँलाई ओली नै थर चाहिन्छ भने गिरिबन्धु ओली,
ए खड्गप्रसाद गिरिबन्धु ओली।
खड्गप्रसाद गिरी होइन, गिरिबन्धु ओली थर चाहिए गिरिबन्धु ओली, नाम चाहिए खड्गप्रसाद गिरी।
ए तपाईँले नामाकरण पनि नयाँ गरिसक्नुभयो अब।
अब पात्रै हुने हुन्। हिजो कहाँलाई दोष लाउँदै थिए, 51 सालमा मनमोहनको सरकारले गरेको रहेछ, त्यो भनेको एमालेको क्याबिनेट हो, त्यो 9 मैले सिङ्गल एमालेको क्याबिनेट हो। त्यो क्याबिनेटमा मनमोहनलाई शुद्ध मोछेर फालेको रहेछ 51 बिघा जग्गा। अर्को भनेको लोकेन्द्रबहादुर चन्दका पाला, लोकेन्द्रबहादुर चन्द भने एमालेको समर्थनको गभर्मेन्ट हो, एमालेको गभर्मेन्ट हो त्यो होइन। सूर्यबहादुर थापा काङ्ग्रेसको, लोकेन्द्रबहादुर चन्द एमाले बनाउने प्रधानमन्त्री हो त्यतिखेरको होइन, त्यो बेला भएको रहेछ। अनि अहिले नेकपा बने पछाडि लिएर गएर राख्या हो, त्यो खुद आफै केपी ओलीकै होइन, केपी गिरीकै, खड्गप्रसाद गिरीकै क्याबिनेटले गरे निर्णय हो त्यो।
जस्तो अब यसमा छानबिन समिति बनाउनुपर्छ अब।
छानबिन समिति जाग्नुपर्छ पहिला, अनिखेर मात्रै खोज्नुपर्छ। 20 खरब रुपियाँ पैसा जनतालाई डुबाइसक्यो खड्गप्रसाद ओलीले, जाग्नु पर्दैन त्यो।
ए केपी ओलीलाई जाग्नुपर्छ त्यसो भए अब।
अहिले त्यो 51 साल जग्गा, त्यो 50-60 सालमा जग्गा किने होला, ताप्लेजुङबाट झरेर, तेह्रथुमबाट झरेर होइन, पाँच थरबाट झरेर, त्यही एरियाबाट झर्ने हो नि त मान्छे झापा त।
हो हो।
त्यो एरियाबाट झरेर गाउँको जम्मै पाखो बेच्दाखेरि तत्कालीन अवस्थामा 2 लाख रुपियाँ आएन होला, अनि त्यसले किनेको घडेरी त्यो तत्कालीन अवस्थामा 2 लाखमा किने होला, त्यो 1 लाख 2 लाखमा होइन, 1 कट्ठा 2 कट्ठा किनेर घर बनाएको होला मान्छेले। अनि त्यसपछि 60-61 सालमा आएर उसले घर बनाउनलाई लोन लियो होला 15 वर्ष भुक्तानी, 20 वर्ष भुक्तानीमा बल्ल लोन चुक्ता भएका दिन सम्पत्ति गएर राष्ट्रियकरण गरे के हिजो उसले खाइदिएको घुसको कारणले त्यो जनताले मर्नुपर्ने,
जनता मर्नुपर्ने अवस्था आयो अब।
जनताले मर्नु परेन। अब त्यो सम्पत्ति छैन, बल्ल गाउँको जग्गा बेचेर घडेरी किनेको गिरी।
जस्तो खड्गप्रसाद गिरी भन्नुभयो तपाईँले, केपी शर्मा ओलीलाई हामी त केपी ओली नै भन्छौँ, उहाँलाई कारवाही गर्ने आँट चाहिँ गृहमन्त्रीले गर्नुपर्छ अब।
हो, गृहमन्त्रीले अब के यो सरकारको त आशै नगर्नु न, अझ कति घडी ल्याउन बिर्सेछु मैले, 76 घन्टा बाँकी छ,
यो सरकारको आश गर्ने ठाउँ छैन अब।
कहाँबाट गर्नु नि 76 घन्टा, त्यही त हो नि।
कति घन्टा बाँकी छ अबको सरकारको? ए त्यसपछि यो सरकार कोल्याप्स हुन्छ।
3 बजिसक्यो होइन, 7 बजे पछाडि अब जे पनि हुनसक्छ। सरकार परिवर्तनको छेडमा छ, तर चिन्ता नलिनुहोस्, सरकार ढाल्ने यिनै हुन्, चाल्ने यिनै हुन्, विश्वासमा पाए लिने यिनै हुन् होइन, आवश्यक परे दिने यिनै हुन्
यिनै हुन्।
होइन।
जस्तो अबको समीकरण यदि ढल्यो भने चाहिँ फेरि कङ्ग्रेस माओवादीको सरकार हो।
पर जम्मा यिनै 272 जनाबाट 138 पुऱ्याउने त हो नि, अरू को नै ल्याउने हो र? खाने यिनै हुन्, जाने यिनै हुन् होइन।
जस्तो केपी शर्मा ओलीज्यू, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू कारबाहीको दायरामा तानिने अवस्था कतिको देख्नुहुन्छ यहाँले?
चुनाव उन्ने नै हुन्, जित्ने नै हुन्। त्यो त गतिलो मान्छे हामी जस्ता पर्ने भनेदेखि त ताने नि हो र भने गलत आएर ल्याइने हो नि,
ए केपीहरूले गलत्याउनु पर्ने अवस्था आएको छ अहिले।
पर्दैन। मुद्दा मात्रै हाल्नु न, त्यो जनता छोरो तैँले सरकारले के गर्छ कि भन्ने आशले बसिया छ, पर्सिदेखि त्यो छोड्छ। त्यहाँ 170 बिघामा कति कट्ठा हुन्छ? जम्मा 70 दुना 1400वटा घडेरी न हो होइन।
हो।
कसैले बढी ल्यायो होला 2 कट्ठा 3 कट्ठा, तराईको भएको हुनाले कट्ठै राख्लान्। काठमाडौँको हो भनेदेखि त एक कट्ठामा 3टा घडेरी हुन्छ। बाटो कटाउँदा उ गर्दाखेरि त्यहाँ परेको छैन त्यहाँ। अनि त्यो जग्गामा बनेका घरहरू, त्यहाँ बनेका अमानतहरू ती के? अनि त्यसपछि गएर अहिले पछिल्लो चरण दीपक मल्होत्रा जतिले गएर बैना गरेर त्यो जग्गा किन्नका निम्ति गरे पैसा खोइ। अनि त्यसको हेड अफ the director को? त्यही भएर खड्गप्रसाद गिरी। अदालतले बोल्यो, उसका पाला भएको छ, आवेग पोखियो, आएर देखेर काङ्ग्रेसले बेचेर खाएको भनेर आवेग लायो, जबकि डिसिजन गर्दा दिन क्याबिनेट नेकपा एमालेको रहेछ।
ए
त्यतिखेरको 51 बिघा दिने बेला मनमोहनको क्याबिनेट, उप प्रधानमन्त्री होइन सीतामढी नेपाल, राधाकृष्ण मैनाली भूमि सुधार तथा कृषि मन्त्री, अनि स्वयं अहिलेको रवि लामिछानेको पोस्टमा बस्या गिरिबन्धु ओली हो। त्यो बेलाको क्याबिनेटको जेठ 8 गतेको 2051 साल जेठ 8 गतेको क्याबिनेटबाट बेच्न दिने निर्णय गरेको, दोष लिएर गयो कानले खाएको भनेर निर्णय गरेर त्यहाँ रिपोर्ट राखेर खाने रहेछ। त्यति पनि बोल्नलाई कति घुस खाएको भन्ने होइन, 1000को गोटी कतिवटा, 500को गोटी कतिवटा भन्ने कुराको शुद्ध ज्ञान भएको खड्गप्रसाद ओलीले क्याबिनेटको डिसिजन कसले कसका पाला भएको भन्ने कुरा शुद्धसँग भन्नु पर्दैन।
जस्तो तपाईँले सरकार ढल्छ भन्नुभयो, तपाईँको ठोकुवा नै हो।
यहाँ के हुन्छ त?
72 घन्टा भन्नु नि तपाईँले।
72 घन्टा चेसको बोर्ड हो, जुन पनि चाल्न सक्छ होइन। राजा चेकमा तपाईँको हात्तीलाई साटफेर पनि गर्न पाइन्छ, जम्मै गर्न जान्छ, ट्यागेमा छोड्ने
खै त तपाईँले यो चर्चा गर्दै गर्दा ललिता निवासका दुई पूर्व प्रधानमन्त्री द्वयहरू त छैन त अहिले, के उहाँहरूलाई कारबाहीको भागीदार हुनुभएको छैन?
कहाँबाट गरिन्छ? अब गिरिबन्धु आए पछाडि त्यो यो चाहिँ आउँदैन कि जम्मै जग्गा फिर्ता पाउँछन्। हेर्नुहोस् अब यो समस्याले, अब त्यहाँ गिरिबन्धुको समस्याले ललिता निवासको जग्गा पनि नेपाल सरकारको नहुन सक्छ,
ए
किनभने त्यहाँको जग्गाको मान्छेले 20, 21, 50, 51 सालमा किनेर 80 सालसम्म हकबोक गरेर उसको स्रोत के क्या के भन्न पाइन्छ?
पाइँदैन।
त्यो मान्छेको जग्गा सरकारीकरण भयो, गलत निर्णय होइन क्याबिनेटको थियो, नदिन पर्ने उनीहरूको थियो, अदालतको निर्णयले उनीहरूको सम्पत्ति के कोल्याप्स भयो। अनि त्यो जनतामाथि न्याय क्या न्याय?
त्यो त सिधा सिधा अन्याय भयो।
देश सुकुम्बासी बनाउनु निक्ले जनतालाई। स्वास्थ्य सेवामा गएर जिउमा रोग लाग्यो भने पनि मान्छेले सुकुम्बासी हुनुपर्ने, केही गर्छु अरूले गरे जस्तो म पनि गर्छु भनेर हिँडे पछाडि बैङ्कमा गयो भनेदेखि बैङ्क ख्वापै खाइदिइहाल्ने, एनआइसी एसिया मोडलका बैङ्कहरू खोल्या छ, प्राइम टाइमको जग्गा देख्यो कि खाइहाल्ने, सुकुम्बासी बनाइहाल्ने जनतालाई। अनि कहीँ कतै सहकारीमा लघुवित्तमा छ भनेदेखि ऋण खाँदाखेरि ल्याप्चे हाने भएर त्यही ल्याप्चेको भरमा लिएर गएर अर्को भएको सम्पत्ति रोका राखेर यिनीहरू खाने, ब्ल्याकलिस्टमा राख्ने, कमाएर तिर्न नपाउने, स्रोत नदेखाउने, सबैको सम्पत्ति एकै ठाउँ लिएर आए पछाडि सुकुम्बासी उत्पादन केन्द्र हो राज्य।
जस्तो अहिलेको अवस्थामा प्रधानमन्त्री प्रचण्ड डाइनामिक कि निरीह?
यतिखेर त निरीह।
यतिखेर निरीह।
अहिले त प्रधानमन्त्री यस्तो सुन्नुहोस् है, त्यो काँडा घाँडीबाट झिकिया सरकार होइन, सिना झाँगा पऱ्यो भनेर भनेको थिएँ मैले होइन, पहिले काँडाको झाङबाट झिक्या सिस्ना झाङमा पऱ्यो। अहिलेको प्रचण्डको हालत त्यही हो, काँडाघारीबाट निक्ल्यो, किनभने काँडाले पेल्या पेलै गरेको थियो होइन, खप्या खपै खप्या खपै कुरो बिजा जस्तो जिउभरि चस्क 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 गरेको थियो होइन, यहाँभन्दा त हरियाली रहेछ भनेर चिर्या सिस्ना झाङमा परेछ।
ए
बोल्नु चाल्नु ओलीको छाया परे पछाडि अहिले तपाईँको 70 दिन भयो होइन यो सरकार बनेको,
यो भनेको ओलीको छायाभन्दा देउबाको छाया नै प्रचण्डलाई फापेको थियो।
80 त्यहाँ त निर्धक्क थियो नि त। तपाईँको तत्कालीन अवस्थामा मन्त्रीहरूको नाम त आयो भने कसको आउँथ्यो? नारायण काजीहरूको, सुदन किराँतीहरूको, नेकपा माओवादीको मात्रै आउँथ्यो। काङ्ग्रेस छ कि छैन सरकारमा? काङ्ग्रेसका मन्त्री भएका ससुरालीलाई सुद्धा हाम्रो भिनाजु सरकारमा छन् भन्ने कुराको थाहा नै थिएन होइन, त्यस्तो थियो। त्यो अशोक राई नै सुन्नुहोस्,
तपाईँ पूर्व काङ्ग्रेस भएकोले काङ्ग्रेसतिर झुकाव त होइन कतै भन्ने पनि हुन्छ नि।
कसको मलाई काङ्ग्रेसलाई सोध्दै जानु न, झुकावै भएर भनेछु भने नि भन्नु दिइहाल्नु न, के भइछ र होइन। एमालेहरूले यति मात्रै काटेर हालिदिनु होइन, यो पुरानो काङ्ग्रेसै भन्छन् हो पनि होइन। अनि फेरि मैले देउवालाई गाली गरेको ठाउँको लिएर गएर हालिदिनु न, एमाले पनि सेयर गरिहाल्छ नि होइन। नेकपा नेपाली काङ्ग्रेस भनेको व्यक्तिगत भ्रष्टाचारीको पार्टी हो,
ए हरेक व्यक्ति
नेकपा एमाले भनेको संस्थागत भ्रष्टाचारीको पार्टी हो।
नेकपा माओवादी भनेको
नेकपा माओवादी त जहाँ भेट्यो त्यहीँ खाने हो नि, ऊ त लुटेर खाएको मान्छे, त्यसलाई दुःखले कमाएको होस् कि सुखले कमाएको होस् होइन, छऱ्यो भनेपछि लुटिहाल्ने नि त हो त्यो होइन।
ए
अब गरिबको पनि मिलाइदिन्छु भनेर खाने मान्छे पार्टी हो नि त त्यो छोडिदिनु, त्यो भद्रगोल हो, त्यही भएर त्यो सटममा गयो होइन। त्यो खसी पाले जस्तो हो, गोरु पाले जस्तो यिनीहरू यी साँडेहरू हुन्। तपाईँको हिजोको बानेश्वरको घटना हेर्नुहोस्, के त संसद भवन पुगेन पुगेन क्या, फुट्नु पर्थ्यो टाउको, ठोक्नु पर्थ्यो मुक्का, मजै आएन क्या मलाई।
संसद भवनको
हाम्रो पैसा कम्तीमा तपाईँले फिल्मको टिकट काटेर लिएर गए पछाडि लाटा त भिलेनलाई हिरोले मजाले कुटो भने पो पुरा पैसाको उपभोग हुन्छ त होइन, आनन्द त त्यसपछि आउँछ त। अनि लास्टमा भिलेनले कारवाही नखाइकन हिरो र हिरोनी भागेर त्यो ठाउँ नै छोडेर अर्कातिर गएर लुकेर फिल्म टुङ्ग्यो भनेदेखि तपाईँलाई कस्तो लाग्छ?
त्यो हिरो त निरीह लाग्छ नि।
हँ, तपाईँले त्यो फिल्म हेरेको पैसातिरै उपलब्धि हुन्छ
हुँदैन,
भनेपछि हामीले तपाईँले मैले तिरेको करले यत्रो जात्रा देखाउँदाखेरि जात्रा मजाको आउनु पर्दैन भने होइन, पुगेन
क्लाइमेक्स गतिलो आएन त्यसो भए। पुगेन, अझै चाहियो त्यसो भए।
चाहियो होइन। यो जात्रा होइन त, ओइ यी त भस्मे हुन्, भस्मासुर हुन् नि त यिनीहरू, राज्य त भस्मासुरै बनाएर सिद्ध्याएका हुन्। त्यसकारण यिनीहरूलाई भस्मेकै गीतले प्रयोग गरेर सम्बोधन गर्नुपर्छ।
देशका अभिभावक भनिएकाहरूको त्यो अवस्था देख्दा जनताले के सिक्ने?
भस्मेका गीत भने यी भस्मासुर हुन्, भस्मेको गीतले भन्नुपर्छ। बानेश्वरमा हुने भनेको जात्रा मात्र हो, संविधानमा लेख्नलाई छुट्या मात्र हो। भस्मिया गीत भस्मासुरलाई होइन गरे यति नै हो। आज 18 महिना अगाडि शेरबहादुर देउबाको सरकारले 18 महिना चलाउँदाखेरिको नेपाली काङ्ग्रेस त्यो सरकारको बेलामा लुटान मात्र, भुटान थिएन। अनि खड्गप्रसाद ओली आर्थिक मन्दी लिएर आउने, जनतालाई खत्तम बनाउने, आफ्नो सरकारलाई बहुमत लिएर आउन निम्ति यम अधिकारी प्रयोग गरेर जनतालाई काली लाग्दो अवस्थामा पुर्याउने खड्गप्रसाद ओली होइन। त्यस पछाडि गएर शेरबहादुरहरू यिनीहरू चुनावको लागि खर्च जुटाउने, अहिले चुनावमा भए ती जम्मै सहकारी पैसा जम्मा गरेर सहकारी पैसा लिएर गएर चुनाव लड्ने, चुनाव लडेर आइसके पछाडि अहिले 18 महिना बित्यो, काम के? जात्रा मात्र हो, संविधान लेख्नलाई छुट्या मात्र हो।
प्रचण्डलाई केही गर्न दिएन,
कहाँबाट गर्न दिन्छन् त्यो त डाइरेक्ट थाहा छ नि हामीलाई।
प्रचण्ड गर्न
प्रचण्डलाई ओलीलाई के त्यो रवि लामिछानेलाई काम गर्नु दिनलाई त्यहाँ त्यत्रो पद दिइन्छ
त तिनीहरू गर्न खोज्ने मान्छे त हुन् नि त,
कहाँबाट? अहिले चाहेका हुन्।
चाहेका हुन् तर गर्न नदिएको हो नि त।
यस्तो बेला गर्न दिन्छ त अहिले? उसले त दिँदै दिँदैन। यो त नैतिक दायित्व हो त, लाची भनिहालिन्छ नि गर्न दियो भने त। काङ्ग्रेस र एमाले प्रचण्डलाई र रविलाई राम्रो काम गर्न दिनु भनेको त काङ्ग्रेस र एमालेको अकर्मण्यता हो।
ए
त्यसरी बुझ्नुहोस्, उनीहरू दल खोलेर बस्या कस्तो कुरो गरे।
उनीहरू सकिने हो त्यसो भए।
काङ्ग्रेस र एमाले नहारिकन माओवादी र रासोपाको सिट बढ्छ, आफू हारेर त्यसको सिट बढाइदिनलाई उसले गर्छ त्यो त आश गर्ने कुरै होइन नि।
ए बाहिरी रूपमा दुईतिर भए पनि भित्री रूपमा काङ्ग्रेस र एमाले एक हुन्।
यो साना दल सिद्ध्याउने, प्रचण्डलाई पद दिने काम गर्न नदिने, रविलाई पद लाने काम गर्न नलाने
भनेको देश विकास गर्नु, देश विकास
छैन। यतिखेरको उनीहरूको काम भनेको यी साना दलहरूलाई भत्काइदिनु, त्यसमा
दूरगामी परिवर्तन र दूरगामी विकासको लागि चाहिँ काङ्ग्रेस एमाले सकिनु पर्यो देशबाट त्यसो भए।
यिनीहरूको नेतृत्वबाट सिद्धि नेतृत्वलाई लिएर गएर यिनीहरूको एउटा मानसिकतै उ भयो, रोगै भइसक्यो यिनीहरू। पार्टी जोगाउनुपर्छ, देश भाडमा जाओस् भनेर। त्यो रोग निको पार्ने जम्मा एउटा औषधि छ
तर देशमा काम गरिदिए त पार्टी त आफै जोगिन्छ नि।
छैन, त्यो मती छैन नि त तिनीहरूलाई त त्यो रोग लागेको छ नि त अहिले। यिनीहरूको रोग यो घुस खाएको पैसाले कार्यकर्ता पाल्नुपर्छ, कार्यकर्ता पाले पछाडि पार्टी जोगिन्छ भन्ने यिनीहरूको मानसिक रोग छ। त्यो रोग निको पार्ने जम्मा एउटा औषधि छ, आयुर्वेदिक औषधि होइन। यिनीहरूलाई लिएर गएर पशुपतिमा बागमतीबाट पश्चिमपट्टि, पशुपतिनाथको मन्दिरबाट पूर्वपट्टि बिचमा राखेर हिटिङ थेरापी दियो भनेदेखि यिनीहरूलाई निको हुन्छ।
जस्तो तपाईँले भन्नुहुन्छ पटक पटक रवि 3 किलो माछा समात्नु पर्यो मजा आएन भन्नुहुन्छ नि तपाईँले।
हो,
यो भन्दै गर्दा अहिलेको अवस्थामा 2-4 किलो माछा समातेर फ्याट सरकारबाट बाहिरिएको अवस्थामा चाहिँ 84मा कसैले हल्लाउन सक्दैन त्यसो भए।
अब कसरी समाउने? अब कसरी समाउने? हातमा हात मुठी बटारिया छ, पानी भित्र आफू लुकिया छ, सास फेर्न हतार भइसक्यो, माछा टन्नै छन्, माछा समाउनलाई हात फुका हुनुपर्छ नि। अहिले रवि लामिछानेले के समाउने? आफूले गएर बोकेर ल्याउनु मिल्दैन। हर्क साम्पाङ होइन रवि लामिछाने, सबै सक्दैन, गरे नि सक्दैन, कहाँबाट हुन्छ यो सरकार?
तर आँट गऱ्यो भने, सक्ने अवस्था छैन।
अब 76 घन्टाको सरकारले भने प्रहरीले मानिदिन्छ, अदालतले पक्राउ पुर्जी बनाइदिन्छ। ऊ त स्थायी सरकार हो त, अर्को सरकार आउँदाखेरि पनि त उसको जागिर ती टिक्नुपर्छ त। रवि लामिछाने जो फुक्लिँदैछ भने ठाउँको त्यसले भने टेर्छ, बरु पत्र बन्दैछ भने पहिल्यै खबर गर्छ।
ए
स्ट्रङ गभर्मेन्ट भनेको उसलाई अर्कोले ढाल्न नसक्ने भयो भने त्यसपछि मात्रै कर्मचारीले ऊप्रतिको वफादारिता राख्छ। आज रवि लामिछानेलाई सपोर्ट गरिदिएर पर्सि रुकुमकोट जानु छ, देख्नुभयो नि त, अस्ति रवि आए पछाडि पनि सर्व भएको देख्नु भएन कर्मचारीले?
जस्तो उपेन्द्र यादवको पार्टीबाट चाहिँ जति पनि सांसदको समर्थन थियो लगभग त्यो समर्थन फिर्ता भएको अवस्था छ। अब यो अवस्थामा सरकार काम चलाऊ भन्ने मात्रै छ अरे। अर्कोतर्फ तपाईँको 72 घन्टे नभएको खण्डमा पनि स्वागत नेपालको रेफरेन्स लिएर भन्न चाहन्छु कि अबको 30 दिनमा चाहिँ यो सरकारले पुनः विश्वासको मत लिनुपर्छ, यदि लिएन भने चाहिँ हामी सरकारको विरुद्धमा मुद्दा हाल्छौँ र यो सरकार ढाल्छ भन्नुभएको छ।
कस्तो पर्सि 7 गते विश्वास मत लिने भन्दैछु, आइज प्रधानमन्त्रीले पर्सि 7 गते लिने, 8 गते त त्यो उसका सांसदहरू छन् नि,
तर 7 गते अवस्था हुन्छ जस्तो लाग्दैन मलाई।
नभएदेखि सरकार 7 गते प्रस्तुत गर्छन्, त्यसलाई सार्न सक्छन् होइन। त्यो अस्ति कोशीको देखिया छ, के पश्चिमको देखिया छ, तर अहिले त्यही भएर त 72 घन्टे सरकार भनेको नि।
ए
अहिले 4 बजे हो, 72 घन्टा भनेको भोलि 5 गते 24 घन्टा, 6 गते 24 घन्टा, 48 घन्टा, 7 गते कति 72 घन्टा। अब बेलैमा बैठक बसेन भने 4 घन्टा अर्को कुरौँ, अहिले 3 बज्यो भनेदेखि होइन 76 घन्टा होइन 7 बजीसम्म त्यो 72 विश्वासको मत लिइसक्नुपर्छ।
76 घन्टा।
अब रासोपालाई या सबैभन्दा गोल्डन अपर्च्युनिटी आइरहेछ अहिले रवि लामिछानेले प्रयोग गर्ने हो भनेदेखि गोल्डन अपर्च्युनिटी रासोपालाई,
रासोपालाई यति बेला गोल्डन अपर्च्युनिटी के हो त्यो भन्नुहोस्।
गोल्डन अपर्च्युनिटी त्यो अब तटस्थ बस्ने पर्सि कसलाई भोट नहाल्ने, न कसैले गलत्यारो सरकारबाट निकाल्या हो न राख्या हो, ढल्ली सरकारका बेला टक्क निक्लिने, राजीनामा नि दिनु पर्दैन होइन। सरकारमा त्यो फेरि त्यो वातावरण बन्नेवाला नि छ। विश्वासको मत कम हुने भयो त्यो पर्सिको सरकारमा त्यो अशोक राईहरूले उपेन्द्र यादवसँग आफ्नो पद जोगाइदिने याचना गर्दै गयो भने विपक्षमा मत हाल्दै भनेदेखि 135 हुन आउँछ। 135 हुने कन्डिसन भयो भनेदेखि रासोपाले गर्छ पनि यही। त्यस पछाडि अनि देख्नुहुन्छ नयाँ रमाइलो, गगन रवि भनेको एउटै मात्र हो भन्दै आउनुपर्छ,
ए गगन र रवि एक हुने ठाउँ,
फेरि झ्याप्प मिलिहाल्छन्
ए त्यो बिन्दु आइसक्यो।
आउँछ। यो कस्तो हुन्छ भनेदेखि राजनीति गर्दै लिएर जाँदाखेरि एकदम टाढा भइसके पछाडि त्यहाँ अगाडि लिएर आएर मिलाउने मिलन बिन्दुको निम्ति कुनै एउटा पात्र खडा गरिन्छ होइन। त्यो पात्र खडा गरिन्छ, पात्रले गएर मैले गएर रविजीलाई यो प्रस्ताव राखेँ या यता प्रस्ताव राखेँ भनेर बिचको बिचौलिया एउटा आउँछ, दाल भात तरकारी खाने, नाक फुलाउने होइन, एउटा लाउके तयार गरिन्छ अनि लाउकेले मैले मिलाइदिएँ भन्छ। अनि केही लचकता काङ्ग्रेसले अप्नाएको, केही लचकता सेक्रिफाइस रासोपाले गरे भने पछाडि त दौडे नि फेरि गृहमन्त्री रवि नै बनाइदिने, कौन बडी बात है,
ए भनेको भोलिको दिनमा चाहिँ गगन थापा र रवि लामिछाने एक भएको देख्ने अवस्था आउँछ अब।
पाइन्छ। त्यो अवस्था सिर्जना हुने बेला। तर तपाईँको राजनैतिक विश्लेषण गर्दाखेरि राजनीति एक त हाम्रो गणित जहाँबाट जोडिने हुने छ होइन, 138 जताबाट पुऱ्याउने हुने छ, अनि यहाँ 101 खेलाडी छन्, अर्का पार्टी सुत्त फुटाइदिने हैसियत राख्ने छन् नि त यहाँ होइन।
हो हो
हिजो काङ्ग्रेसले एमाले फुटाएकै हो होइन, हिजो राप्रपालाई फुटाइदिएकै हुन्, काङ्ग्रेस एमाले मिलेर एउटालाई प्रधानमन्त्री दिएर अर्कोलाई प्रधानमन्त्री दिएर किस्तीमा बोकेर फुटाइदिएकै हुन् अस्ति होइन।
हो।
त्यो फेरि रासोपालाई सिद्ध्याउने हो, थाहा छ।
जस्तो हिजोको दिनमा प्रधानमन्त्री प्रचण्डलाई, अहिलेका प्रधानमन्त्रीलाई नेपाली जनमानसले चर्को गाली गर्थ्यो, चर्को आलोचना गर्थ्यो, उनको समाचार आयो भने पनि तल जिउँदै आरआइपी लेखिन्थ्यो। तर अहिले पछिल्लो समय गाली गर्न कम भएको छ, एप्रिसिएसन पनि देखाएको अवस्था पनि छ नेपाली जनताले।
त्यो त शेरबहादुरलाई गाली नगर्दा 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 होइन, तपाईँको यो देशका पात्रहरू हेर्नुहोस् है, शेरबहादुर बोल्दै नबोलेर 3 वर्षमा शेरबहादुर धेरै राम्रो मान्छे भयो होइन, धेरै राम्रो मान्छे भयो। मैले त्यो मजाले अनुभव गरेको छु। शेरबहादुरका विरुद्ध कसैले केही कमेन्ट गरेको भेटिएन होइन। अलिअलि मिलाएर बोल्या हुनाले प्रचण्ड हो कि हो कि सुध्रियो कि सुध्रिया कि भनेर भन्ठान्यो मान्छेहरूले।
प्रचण्डले आफूले बरु आफैलाई गाली गर्छन्, आफूलाई गाली गर्छन् बरु।
आफूले बोलाएर आफूले गाली गाली गरी गरी सुधारेर बोल्या छ नि त। सुधारेर बोल्या हुनाले प्रचण्ड सुध्रिया हो कि हो कि भनेर मान्छेहरूले सुध्रियो क्या अरे भनेर झुक्याउनु सफल भइसकेका छन् होइन।
के झुक्याएको मात्रै हो त्यो?
झुक्याएको त हो नि, राजनीति त कामै झुक्याउने हो नि राजनीति भनेकै। अनि बोलेको बोले गरेर कत्रो नाम भएको व्यक्ति भने त्यही गिरिबन्धु ओली हो। अघिल्लो पटक पनि बोले बोले गरेर बिग्रिया होइन भने, जे पनि बोलेर गएको होइन, सबैभन्दा धेरै बोलेर बिग्रिया गिरिबन्धु ओली, बोल्दै नबोलेर सप्रिया शेरबहादुर देउबा। अझ सत्ताबाट बाहिर बसिसके पछाडि हिजो कत्रो विरोध हुन्थ्यो ज्ञानेन्द्र शाहको, अहिले हाई हाई छ जम्मै त। हिजो ज्ञानेन्द्र शाहका विरुद्ध विषवमन हुन्थ्यो 59, 60, 61, 62, 63 सत्ता छन्जेलसम्म होइन। बोल्ने मान्छेले ज्ञानेन्द्र शाहको पक्षमा बोल्दाखेरि 4वटा कमल थापाका सांसदहरूले सदनमा थर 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 कामेर बोले, त्यस्तो डर थियो 65 सालमा
जस्तो नेपाली राजनीतिमा यदि नाम बनाउन छ भने नबोली नबोली काम गर्ने बालेन जस्तो।
हो। त्यसलाई धेरै राम्रो हुन्छ, विवाद हुँदैन, बोलीका अर्थ अनेक लाग्छन्। त्यसमाथि अहिले त मिडिया छ, कुरो काटेर शुद्ध सध्याउनु पनि ठाउँ छ, भनेको तर्कलाई कुतर्क दिने बानी छ।
तर अहिलेको डाइनामिक खेलाडी भनेको त नेपाली राजनीतिमा एक नम्बरमा त बालेन शाह नै देखियो नि।
त्यो पनि हामीले यो अजगमा बसेर यो सजगता यहाँ देखिया, यो जात्रा देखिरहेका हुनाले यो जात्राभन्दा त्यो उत्तम भएको हो। उनीमाथि बसेर सबै विश्लेषण गर्ने बेलामा अनि कमी कमजोरीहरू खोजिन्छ, त्यस पछाडि अनिखेर मान्छेको अवधारणा बन्छ।
कमी कमजोरीहरू त स्वयं भगवानमा पनि थिए, तर अहिलेको परिप्रेक्ष्यमा
यतिखेर हुन्छ त्यो त भगवानमा सबैमा हुन्छ भन्ने त थाहा छँदैछ नि हामीलाई। जस्तो तपाईँले भनिहाल्नुभयो होइन, रवि लामिछानेलाई यतिखेर बनाएको दुर्योधन बनाइँदैछ
ए
होइन। दुर्योधनको चाहिँ के भयो भनेदेखि भीष्म पितामहले दुर्योधनकै पक्षमा म लड्छु भने होइन, ऊ कति शक्तिशाली थियो भनेदेखि उनले इच्छा नगरन्जेलसम्म मर्न नसक्ने।
भीष्म पितामह।
भीष्म पितामह दिनको जति हजार मान्छे मार्छु भने पछाडि त्यति नै हजार मान्छे मारिदिने विपक्षीका सेना। तोकेको मान्छे सहित ठ्याक्कै 10,000 मार्छु आज भनेपछि 10,000 मारिदिने हो। आज 20,000का दरले मान्छे मारिदिन्छु भन्यो भने 20,000 सक्ने क्षमता थियो होइन। त्यति शक्तिशाली मान्छे मेरो सेनाको सेनापति, म चुनाव के युद्धमा पाण्डवहरूसँग कहाँबाट हार्छु? यो कारणले दुर्योधनमा घमण्ड बढाउ। द्रोणाचार्य अर्का थिए गुरु, जसको मृत्यु कस्तो थियो भनेदेखि छोरो मरेको शोकमा हतियार छोडेको बेला मात्रै अर्काले मार्न सक्ने।
अहिलेको द्रोणाचार्यको हो।
भन्नुहोस्, म तपाईँ पात्र जम्मै चिनिहाल्नुहुन्छ नि, द्रोणाचार्य होइन। द्रोणाचार्यले छोरो मर्नु पर्ने, छोरो अजम्बरी, छोरो कहिले नमर्ने, अजम्बरीको बाउ छोरा शोकमा मर्न पर्ने भए पछाडि कहिले मर्नु भनेपछि छोरालाई नरवा कुञ्जर अश्वत्थामा हत हत, युधिष्ठिरले झुटो बोलेर अश्वत्थामा मर भने पछाडि त्यही बेला प्रद्युम्नले काट्यो। प्रद्युम्न होइन के द्रुपदको छोराले अर्कोले काटेको छ होइन, अनि द्रौपदीको भाइले काटे। अनि अर्को होइन, अर्को थियो उसको मित्र कर्ण। कर्ण विजय धनुष हातमा छन्जेल कुण्डल र कवच शरीरमै आएको, उसलाई कुण्डल र कवच छन्जेलसँग कसैले मार्न नसक्ने, विजय धनुष हातमा भएको बेला उसलाई कसैले पनि मार्न नसक्ने, जहाँ पनि उसैले जित्ने। त्यो मान्छे उसको त्यति शक्तिशाली देखे पछाडि अनि दुर्योधनले के भन्यो भने मभन्दा शक्तिशाली को छ भन्ने ठान्यो उसले। तर त्यहाँ के थियो, हजुरबाउ नाति नमार्ने, गुरु चेलो नमार्ने, दाजुभाइ नमार्ने। दुर्योधनले जित्ने कहाँबाट? सगुनी सिध्याउन आएको, अहिलेको सगुनी गिरिबन्धु ओली, उसलाई राजसभा सिध्याउनु छ, दुर्योधनलाई राजा बनाउनु होइन, दुर्योधनलाई राजा बनाउने होइन, दुर्योधनको राज्य हस्तिनापुरै सिध्याउनु।
दुर्योधन दुर्योधन भने प्रचण्ड अहिलेको
अहिलेको दुर्योधन पात्र भनेको रवि लामिछाने, रवि लामिछाने झुकियो।
अहिलेको पात्र प्रचण्ड भनेको
अब यिनीहरू तपाईँले द्रोणाचार्य यिनीहरूको नाममा जस जसलाई राख्नु न, यी छँदैछन् नि होइन। घटनाक्रम यही हो, यथार्थ यही हो, चित्रण होइन। अब रवि लामिछानेले यो बुझ्नु पर्यो कि अर्काको शक्तिको आधारमा, अर्काको शक्तिको भरमा युद्ध गर्ने हो भनेदेखि आफै अप्ठ्यारा परिन्छ। यो कुराको याद गरेर सरक्क सरकारबाट बाहिरिने हो भने सबैभन्दा गोल्डन चान्स 2081 साल जेठ 7 गते तटस्थ तटस्थ राजीनामा दिनु पनि पर्दैन सरकारबाट बाहिरिनलाई।
मिसन 84।
प्रचण्डको सरकारसँगै, प्रचण्डको खेलसँगै, प्रचण्डसँगै जाने आउने हो। अनि गणित छँदैछ होइन, घर आमाको चिज त अर्कासँग होइन, म दाल दिन्छु त भातले भन्न पाइहाल्यो नि बाँडेर, दाल म पकाउँछु भात त पका भन्न त पाइयो। एउटाले भात पकाउँछ, एउटाले दाल पकाउँछ, दुइटैले खुसी, एक थोक पकाए पुग्यो भन्छ होइन, खाना त पाए पेट भएर दुइटैको पेट भरिन्छ। कन्डिसन छँदैछ।
गृहमन्त्री रवि प्रचण्ड पथमा हिँडिरहेका छन् हो।
गिरे होइन, प्रचण्ड पथमा हिँडे होइन, पाएको अवसरमा खोज्दै गयो होइन। यस्ता अवसर आउँछन् कि आउँदैनन् भन्ने ठानेर आएको बेला गरिहालौँ भने यो ओहिरेर आउने हो। तपाईँलाई र मलाई पो आउँदैन त, 81टा त आएको आइछ त। यो सम्झ 84मा यस्ता अवसर त आएको आए आएको आए। 3-3 महिना सरकारका गान्डाङ गुन्डुङ हुने बेला आलो पालो त कति आउँछ आउँछ।
रुनीलाई केही पनि छैन, हुनीलाई जतानी मालामाल हो।
ज त मालामाल उयो माधव नेपालले जम्मैलाई एकचोटि मन्त्री बनाएरै छोडिदिन्छु भनेर लागेको रहेछ, उसका सिट 10। रवि लामिछाने लागि पऱ्यो भइहाल्यो नि, 4 5 20, पाँचचोटिकोमा तोसीमालाई मन्त्री पूर्व मन्त्री बनाइहाले। भूतपूर्व त कसैको बाउको थाहा छैन नि त हटाउनलाई होइन। डिबी राई आइहाले, विराज भौताले पाइहाले, अनि अर्को को रवि लामिछाने खुदै भइहाले होइन। यसै गरी थप्दै थप्दै दुई चारजनालाई दिने भनेदेखि पाँचचोटिको गठबन्धनमा 21जना चाहिँ भूतपूर्व मन्त्रीका हैसियतमा पुगिहाल्छन्। वर्तमान मन्त्री पनि 2 महिना 3 महिना होला, भूतपूर्व त जिन्दगीभरलाई आयो आयो नि, कसैको बाउको ताकतै छैन नि छुटाउन।
जस्तो अहिलेको सरकारको समीकरण भनेको 72 घन्टे भन्नुभयो अहिलेको समयदेखि, जस्तो अबको समीकरणमा चाहिँ पुससम्म चाहिँ प्रधानमन्त्री प्रचण्ड नै हुने।
अब यहाँ 4-5वटा हेर्नुहोस् है, एउटै मात्र हुँदैन, यही गठबन्धन कन्टिन्यू जान्छ। यसमा तपाईँको आजकै दिन कन्टिन्यू हेर्नुहुन्छ, आज विपक्षीहरूभन्दा सत्ता पक्षमा रहेका प्रचण्डको पक्षमा उभिने मान्छेहरू तपाईँले पूर्ण रूपले बहुमत देख्नु भएको छ।